आज हामी पानी बनाउन आएको है त। हाम्रो ट्याङ्कीमा चाहिँ अवस्था बुझौँ कि कस्तो छ। पानी अलिक सानो आएको रहेछ, गाउँमा पानी नआएर हैरान भयो, त्यही भएर चाहिँ आएको हामी सबैजना। यहाँ हाम्रो ट्याङ्कीको हालत यस्तो छ है, पात पतिङ्गर आमा यस्तो पानी कहाँ खाने हो।
होइन, पानी तानिदिनु बाहिर ठुलो। छ नि त।
ल ल ल ल, यो जम्मै एकचोटि उकाएर हेरौँ है।
यो मिठो पानी हाम्रो।
यस्तो हालत छ हाम्रो ट्याङ्कीको हालत। आमा, यस्तो धुलो पानी जान्छ त यार, उहाँ घर गएर अनि बिरामी हुन त मान्छे। ट्याङ्कीमा सुरक्षितै भएन क्या है।
यहाँ पनि अलिक ठुलो उभिएर है, पानी हेरौँ है उहाँ।
यो चाहिँ बाख्रा चराउनेहरूले चाहिँ राम्रोसँग चराइदियो हुन्थ्यो क्या, पाइप फाल्ने चाहिँ एउटा बाख्रा चराउनेहरूले क्या।
बाख्रा चराउनेले योभन्दा तल सफा गर्ने पाइप भयो।
खोइ आउनु आउनु, दाइ बस्नु दाइ बस्नु।
को यहीँ बोलाउने हो नि,
होइन उसो श्रीकान्त।
यहीँ बोलाउने हो नि।
हिजो हामीले काममा चाहिँ गाउँको सबैजना एकुनजना झार आउने भन्ने सरसल्लाह भएर चाहिँ आउने भनेको जम्मा हामी 6-6 जना मात्रै भयो। भोलिको दिनमा फेरि ट्याङ्कीमा पानी गएपछि आफून कि मार्ने आफून कि लाने गर्छन्, अहिले कोही आउँदैनन्। के गर्ने अब, सबैको आफ्नो काम हुन्छन् हुन त भने पनि घरको एकजना त आइदिनु पर्ने हो, कोही आउनु भएन, हामी मात्रै आउँदैछौँ अहिले यहाँ।
पानीको यस्तो छ,
पानीको हालत यस्तो छ हाम्रो कुवाको। अर्को एउटा पाइप चाहिँ कहाँबाट र? ए दुइटै यहीँबाट है।
दुइटै हो।
यसलाई चाहिँ छरछरे भन्छ। हामीले चाहिँ यहीँको पानीहरू खाउने, रबे डाँडामा चाहिँ सबै यहीँको पानी होला नि। हाम्रो यता श्रीकान्तको घरदेखिबाट मात्रै हामीले यो पानी खाने, त्यसको माथिको चाहिँ छुट्टै टोलीको छ। हामी चाहिँ यहाँ पानी सोर्न आएको है त। अहिले चाहिँ यसो मन सफा गर्न आएको। हामीले चाहिँ यो पानी चाहिँ यताबाट ढुङ्गाबाट छिर्ने भएर हामीले उताबाट पानी तर्काइ एउटा पाइप चाहिँ फुत्किएको रहेछ, त्यो पाइप चाहिँ हामीले चाहिँ कस्यौँ। अनि यो पाइप चाहिँ बुझ्दै रहेछ। तल चाहिँ ट्याङ्की सफा गर्दैछ अरूहरू चाहिँ। यहाँ पनि माथि पनि पहिलाको बाटोबाट के पानी आउँछ कि भनेर जाँदै हुनुहुन्छ है त। पानी चाहिँ अब हामी सफा गर्दैछौँ।
अझै छ चौबान भयो यार।
माइलो पाइप छ सूर्यकान्त
यो फोहोरी फाल्नलाई क्या च्याम्बर सिस्टम होला।
अनि म छु।
यहाँनिर च्याम्बर हुने है, त्यो मैलो पानी फाल्नलाई।
दामी भएछ हाम्रो पानी चाहिँ। अब पानी सबले खान पाउने हो गाउँलेले। अब पानी हामीले बनाएर यति ठुलो आइरहेको छ, ट्याङ्कीसम्म पानी आउँछ आजसम्म।
आज हामीले पानी बनाएर ल्यायौँ, बुझो ठोकेर खोइलाको बुझो भन्ने हाल्नु,
बुझो ठोकेर भोलि चाहिँ खोइलाको बुझो भए पनि भरे बेलुकादेखि लसुन प्याज आलुमा हाले हुन्छ सबजनाले है।
आलु
ल जोत्ने गरामा
जोत्ने गरामा गर कमला बनाऊ, टङ्की आम टङ्की जाँदासम्म आम मना नाम
गर कमला बनाऊ।
खोइलो चाहिँ हालौँ है, खोइलो
खोइलो चाहिँ
पानी त जोडियो है त। अब कता कता बुझेछ, अब हेर्न जाने अब। ल यस्तो भिडमा माथि गएर पानी बनाएर झऱ्यो है। हामी चाहिँ अब बाटो बाटोमा चाहिँ पानी बुझ्यो कि हेरेर जाने हो। तर यो डोजरले यो बाटोसम्म नखारिदिए हुन्थ्यो क्या। यसरी खार्न अब स्थानीय बासिन्दाले भन्न पर्ने के अरे।
स्थानीय बासिन्दा त के भयो भाइ?
ए पानीको मोर्नु जानै गाह्रो भयो नि।
म आइहाल्छु। म यो सेतो बनाएर ल्याउनु पर्यो यस्तै अघिकै पानी।
ओ पानी कहाँबाट आएको यहाँ? अघि पानी आएको? ओहो कति धेरै आएको त पानी। ल ल हामी चाहिँ पाइप गाँच्दै हिँडेछौँ, कता कता के के बुझेछ भनेर।
यो पातलो यो त फालिदिउँ, घाँस तल पर्छ।
ल पानी त ठुलो आएछ त
यहाँ र अब आलु गरिया लाग्यो भने त पानी बुझिहाल्छ।
है।
आएकै पानी मजाको खानु।
यो भरिएर उता जाने बल्ल।